हेलो साथीहरू, welcome छ, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल भरि ग्रुपमा। साथीहरू, आज चाहिँ मैले पछाडि के देखाइरहेको छु भन्दा आज चाहिँ हाम्रो घरमा फेरि पनि मोमो पार्टी हुँदैछ। हाम्रो फ्यामिलीहरू मात्रै, जस्तो हामी घरमा अनि सेकुवा पनि खाने भन्ने प्लानिङ गरेर चाहिँ हामी अहिले त्यसको लागि तयारी गर्दैछौँ साथीहरू। अनि आज हामी विशेष चाहिँ बाहिर घुम्न जाने भन्ने सल्लाह थियो, प्रेमतालतिर सेकुवा खानु, तर के नमिलेर आज हामी गएनौँ। त्यही भएर चाहिँ अनि बेलुकाको टाइममा चाहिँ हामी घरमै खाने भन्ने सल्लाह गरेर हामी रेडी गर्दैछौँ साथीहरू। मेरो भाइ माइला चाहिँ ढाडे बेलाले चाहिँ पुरा रपेर ड्राइभिङ सिक्दैछ, अनि गर्मी भएर आएर ल दहीको लस्सी बनाएर खाँदैछ साथीहरू। ल यहाँ चाहिँ मेरो ससुरा बाबा कान्छी नानी रेडी गर्दैछ, सेकुवाको पनि कार्यक्रमहरू हुँदैछ। के लाग्यो हड्डीले? साथीहरू, हामी चाहिँ रेडी गर्दा गर्दा रात पऱ्यो। हजुर काँक्रा सुनिन हौ, कात गर्ने यहाँ माथि छ बेबी। अँधेरो भइसक्यो, उज्यालोबाट सुरु गरेको। खिचिराख न त्यतिको, भयो ल भयो। अब यता अनुहारहरू देखाउने सबैको। बाजेले के गर्नुहुँदैछ भन न,
हेलो बाजे भन।
के गर्नुभएको, के गर्नुभएको बाजे?
हेलो देवा भन। ल देऊ देऊ देऊ।
हेलो, के गर्नुहुँदैछ देमाले? मोमो बनाउनु हुँदैछ। What is this? के हो यो?
मोमो।
यो चाहिँ मोमो बनाउने। तिमीले त हेलो, सिगान चाहिँ कसको आएको छ? इभानको हो। ल हामी चाहिँ आज लुबेला यहाँ बसेर।
सिगान चाहिँ मेरो आएको छ भन न।
हेलो, अहिले हामी मोमो बनाउँदैछौँ। रात पनि धेरै भइसकिसक्यो। अनि बाबाले चाहिँ उहाँ आगो फुक्नु हुँदैछ, आगोमा पनि बनाउनु पर्नेछ।
मजाले भन है।
अनि भित्र हाम्रो किचनमा पनि पाक्दैछ, ग्यास चुलोमा पनि। ल दुईटा हुन्छ। ल हाम्रो यहाँ सेकुवा कार्यक्रम पनि हुँदैछ गाइसहरू, सेकुवाको कार्यक्रम हुँदैछ हाम्रो घरमा लाइब्रेरीलाई। अब लाउरा दाई पनि छुट्टी सकिसकेको छ अन्तिम अन्तिम, त्यही भएर चाहिँ हजुरहरू हामी आज फेरि धेरैचोटिमा खाइसक्यौँ। मोमोको कार्यक्रम पनि हुँदैछ हजुर। यता पनि पाक्दैछ अर्कै, यता पाक्दैछ अर्कै। के गरेको हो पुन्टुले? के गरेको देवालाई? अँ लग्देऊ न त। अँ पानी पनि एक गिलास लगिदेऊ खाने। ल ल ल ल ल ल, हाम्रो मोमो बन्दैछ। यो चाहिँ चिकनको हो साथीहरू, अनि उता चाहिँ फेरि पर्कको पनि छ, अनि भित्र चाहिँ भेजको पाक्दैछ उपर किचनमा चाहिँ। अनि यता चाहिँ हाम्रो चिकनको, अनि एकछिनमा पर्कको पनि अर्कै छ। अनि हाम्रो घरमा चाहिँ खालखालको मान्छेहरू छौँ, कोही सुँगुर खाने, कोही कुखुरा, कोही भेज। है बाबा, बाबा चाहिँ भेज। लड्छ है पुन्टु, लड्छ। त्यो चाहिँ सेकुवा पोल्दैछ ढाडे बिरामीले चाहिँ। ल साथीहरू, अब चाहिँ हामीले लगभग बनाइसक्यौँ अन्त अन्तमा। अनि बनाउँदा बनाउँदा तिर्खा लागेर मेरो छोराले चाहिँ हामीलाई डिउ लिँदैछ होइन।
धेरै जस्तो मैले नै खाएँ।
कति खायो बेबी? कस्तो भयो मोमो?
धन्न आधी।
दामी भयो?
ए मोमो मोमो त मिठो त चिकन हबै।
तिमीले कुन मोमो खाएको? भेज कि चिकन? चिकन मोमो खतरा खतरा भएको छ।
कहाँ भेज खानु हौ चिकन हुँदा हुँदा।
हामी चाहिँ यो चाहिँ हामीले अहिले पर्कको बनाउँदैछौँ, पर्क। अब चाहिँ लगभग साथीहरू हाम्रो मोमो पनि पाक्नु आगिसकेको छ। अनि भित्र चाहिँ हाम्रो भेजको पाक्दैछ। यसरी बाबालाई चाहिँ के भयो बाबा? अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ भेजको हो साथीहरू, एकदम यो बाबाले हाम्रो भेज हुनुहुन्छ, हाम्रो ससुरा बाबा चाहिँ त्योबाट। गाइसहरू अब चाहिँ हामी लगभग अन्ततिर छौँ, अब चाहिँ हामी बसेर खानेछौँ।
ल हाम्रो सेकुवा पनि रेडी भइसकेको छ, तर अलिअलि डढाएछ ढाडे बिरालोले, तर ठिकै छ, मिठो त मिठै भएको छ। यो चाहिँ हाम्रो सुँगुरको मोमो हो, त्यहाँ पनि पाक्छ। हजुर आउनु है, ल welcome छ, ल बस।
ल ल।
ल अब के गर्नु, अब भोलि हिँड्ने दिन छ, आज पीडै पीडामा पनि के गर्नु के गर्नु। पीडा त छ नि जतिसम्म पनि।
उयो नै छैन टाइम।
ल पीडा हुने टाइमै छैन अरे त। आमामामा, ल है मनमा छ जे जस्तो भयो भने।
मलाई अन्तिमपल्ट भेट्न आऊ अरे। मलाई अन्तिमपल्ट भेट्न आऊ अरे।
अन्त पर्दा होइन हौ, बार बार हो होइन, बार बार हो। ल
सालको लागि।
ल साथीहरू, सेकुवाको साथमा ओभर दामी भइरहेछ।
सेकुवा पनि ए पोर्कको चाहिँ चाखेको छुइनँ, पोर्कको पाक्यो कि पाकेन?
म चाहिँ सेक्नु होइन।
कान्छीलाई जिम्मा दिएर गएको थिएँ, पाकेछ।
पाएको चाहना हो त।
ल।
ल हामी चाहिँ अहिले यहाँ फ्यामिलीहरू बसेर खाँदैछौँ साथीहरू। अनि छतमा बसेर खाँदैछौँ आज चाहिँ, किनभने भित्र बस्नु मन लागेन।
गर्मी छ।
छतमा बसेकोले छुट्टै आनन्द मजा भइरहेछ होइन बाबा? हो कि भन्दा पापाजी, हो कि होइन भन्नु न, हो कि होइन? मिठो भयो मोमो, मिठो भयो भएन पापा?
हो मात्रै। हजुर, एक नम्बर भएछ।
रमन भाइ कस्तो छ मोमो?
दामी।
एक नम्बर होइन?
एक नम्बर भएछ यार, सुँगुर पनि एक नम्बर भएछ नि।
एक नम्बर छ नि हौ होइन मोमो। कस्तो छ मिना म्याम?
दामी छ, अचार झन् दामी छ।
दामी छ। अचार बनाउने त यता जान्छ कान्छीलाई।
अलिक
नफ्याँक्नु है त्यो अचार।
कहाँ फ्याँक्छ त? ल यता हाम्रो भाइ चाहिँ भोलि फेरि दुबई रिटर्न ब्याक हुनुहुँदैछ, त्यही भएर आज निराश हुँदै खाइराख्नु भएको छ होइन।
कतिवटा तिन ए
के गर्नु, आँसु चाहिँ नझार है अहिले, के गर्नु। आज चाहिँ हामी मात्र फ्यामिली
मिनाक्षी भाइ तपाईँलाई त चल्दैन होला, त्यसले खान्थ्यो त्यो पनि छोडिहाल्यो।
खाँदैछौँ साथीहरू। ल
ओझै नि थुप्रै साल भयो।
भनेर भन्छ होइन, यो त नसलै यस्तो साइजै यस्तो हो भनेको क्या हाँसो पेटे पनि।
डल्ले भयो भनेर
तर नि फेरि
झोले बोक्नु सक्दैन भनेर।
स्कुलमा।
हाफ हुनु म चाहिँ अब 12 क्लासमा हुँदा नि यस्तो बस्थेँ, अगाडि अगाडि लान्थ्यो प्लाटर कुटेर अगाडि लाँदा त त्यो सर्टको पाउनु गर्दा त फुल स्कुल चाहिँ हाफ, आफू म मात्र फुलमा डन हो डन खुट्टाएर आएको आर्मी स्कुललाई चाहिँ उडाइकन आएको।
डन अरे डन। हो बाबा, कम्प्लेन कतिको आउँथ्यो स्कुलबाट?
वीरेन्द्र दाइले सेन्टर उडायो।
कम्प्लेन कतिको आउँथ्यो?
पापाले कोही साइन गर्नु त सब मम्मीलाई आउँदैन थियो, कविता राई लेखो
कसले? कसले लेख्थ्यो? कसले लेख्थ्यो?
आफै।
ल होइन, यस्तो फटा थियो अरे सानोमा होइन। अनि स्कुलमा कम्प्लेन आयो भने चाहिँ नि आफैले प्यारेन्ट्सको सिग्नेचर गर्ने अरे।
बिहान 4 बजी गएको, बेलुका 10 बजीतिर मात्रै आइन्थ्यो।
बाबाले गफ दिनुहुँदैछ। हामी चाहिँ खानाहरू मोमोहरू सेकुवाहरू खाइसकेर यहाँ फ्यामिली
कविता राई लेखो खतरा
मम्मीको गङ्गा यसरी यसरी काम्दै काम्दै लेख्ने, अनि चन्द्रबिन्दु आइहाल्यो, त्यसै फेरि काम्दै आयो त्यस्तो दिए।
गफ गर्दैछौँ सानोको। स्कुलमा खुब कम्प्लेन आउँथ्यो उसको, कम्प्लेन धेरै आउँथ्यो आउँथ्यो भन्नुहुन्थ्यो बाबाले।
के गाउँछ मम्मीको मान्छे, के गाउँछ हर चिजमा नम्बर 1 कहाँ गाउँछ।
अनि नम्बर 1 अरे ल गफ है नभन
अनि कसले त्यतिकै थोरै भुमराज मुरी हुन्छ, यिनीहरू सब मुरी हुन्छ थोरै।
के गर्छ अरे म सबसे सोझो चाहिँ फेरि भूमिराज होला हो, सोझो खालको चाहिँ
के को त्यो दिनेश त्यो सोझो चाहिँ त्यो गुटखा पनि नखाने, सिगरेट त बिस्तारै खाने थोरै थोरै फुक फुक गर्दै त्यो पनि नखाने, त्यो केही पनि नखाने।
धरानको। अँ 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 अँ
तर पछि त फाइनल सकेर आएको गुटखा खान्छु भन्नु त्यस्तो आमामा एम्बुलेन्सवाला त के।
अँ खाइसकेर चाहिँ ए
अब रन फनेर लड्यो क्या बिचरा।
अनि छुटाउनु गएको मान्छे चाहिँ आफै कुट्ने नि।
होइन, त्यो पछाडिबाट हानेको त थाहा पाउँदैन नि त।
अनि ल है यसरी बाँच्नुहुन्छ, यो त्यो कोटर घर लागिरहेको देख्दैनौ भनेर अनि त्यो 88लाई नै दोहोऱ्याउँदै लिएर हो
मा तपाईँ त पछि चाहिँ छुरी हान्नेवाला पो रहेछ त हाम्रो बाबा त, पछि चाहिँ छुरी हान्नेवाला।
मामालाई त कुट्नु भएन अब, मामालाई त कुट्नु भएन अब।
अँ ए म त कुन चाहिँलाई लुकेर दिएछ पछाडिबाट भन्छु क्या।
अनि 1600वाला गुरुजी त अनि कोर्ट मार्सलै भयो त्यहाँ,
हजुर
के झगडा गरेर
अब कहिले आउनुहोस्?
त्यति बेला क्या कोर्ट मार्सलै भयो।
नेक्स्ट इयर हुन्छ अब। मेरो त नेक्स्ट इयर 26 छ अब
अब 25
सक्यो।
पछि सक्यो।
मेरो चाहिँ अब एक टाइम छ अब 25मा एक छुट्टी आउँछु होला 25 भित्र।
म 26मा आउँछ अब।
दाइ त बिचमा आउनु।
ए दाइको त पानी परेर नि, जो जति बेला चाहे कुदेर आउने दाइ त।
26मा आएँ भने।
Thank you भाउजू फर डिलिसियस मोमोज.
अब चाहिँ हामी ल ल ल ल ल शुभ यात्रा, भोलि राम्रोसँग जानु होला, राम्रो पुग्नु होला।
Okay, thank you भाउजू,
धन्यवाद भाउजू,
ल ल आजको हाम्रो कार्यक्रम चाहिँ अब साथीहरू सकिसकेको छ।
तपाईँको आशीर्वाद जाओस्।
खानासाना ए हामीले मोमोहरू खाइसकेर यहाँ चाहिँ खाइसकेनौँ, यो चाहिँ सुँगुरको मोमो। अनि यहाँ चाहिँ सेक्का पोलेको ठाउँमा देखाइदिएन, यस्तो भइरहेछ अरे क्या। ए ल खाइसकेको नि यस्तो मात्रै छ है, हाम्रो घरको होममेड सेकुवा पोल्ने ठाउँ अरे क्या।
खाइसकेको अरे के खाएको नहालिकन हामीले खाइसकेको है गाइस।
अनि अब चाहिँ हामी लगभग पनि अन्त गरेर यहाँ थन्को फन्को गर्दैछौँ।
तल
ल ल ल उयो त्यो काट्नेहरू चाहिँ ऊ पर ल्याउ, झार्छ त्यो छुरीहरू। ल तल ऊ क्रिकेट हेर्नु हुँदैछ होला नि।
ए
सक्नु आँटो होला अब फाइनल। ल ल बाई बाई, धन्यवाद। पसो ल ल ल अब चाहिँ यो भाँडा माझ्दैछु साथीहरू नि, अनि त्यस पछाडि चाहिँ सकिनेछ।
छिटो गर त्यसो।
के गरौँ के गरौँ भइरहेछ। एउटा मान्छेलाई फेरि नराम्रोसँग ठग्छु अनि अलिअलि पैसा बढाउँछु, अनि त्यसपछि पैसा भएपछि म नक्कली पासपोर्ट बनाएर विदेशतिर छिर्छु, अनि एउटा कुइरेनी बिहे गरेर उतै विदेशतिरै बस्छु। त्यसो गरेर कसो होला?
अन्तिमको समयमा चाहिँ म भाँडा माझ्नेमा परेँ। अनि कुकमेनहरू चाहिँ यहाँ हुनुहुन्छ एक नम्बर।
सुत्यो त आइन्छ, कुकमेन सुत्नु पऱ्यो नि त।
अहिले सुत्नु परेन अचम्म। ओ मारे म त ल ल ल ल ल लाउरे दाइले जाने बेलामा फेरि पुरा इमोसनल भइराख्नु भएको छ होइन। अनि यस्तो चाहिँ यहाँ चाहिँ भेजको मोमो खाइसकिएन छ, अनि चिकन चाहिँ सकियो, अनि बाहिर पर्कको पनि छ बाँकी। र आजको हाम्रो फ्यामिली मोमो पार्टी सेकुवा पार्टी चाहिँ यहीँ अन्त गर्नेछु साथीहरू। अब चाहिँ म यहाँ भाँडा माझेर तल झर्नेछु। अनि भोलि चाहिँ हाम्रो भाइ रमन पनि दुबई जाँदैछ, अनि त्यस पछाडि उसलाई चाहिँ चिकन मोमो बनाएर हामीले मिना र रमन भाइ आएर खाएर पनि उनीहरू गइसकेको छ। र आजको हाम्रो यो सर्ट एन्ड स्विट भिडियो यति नै छ साथीहरू। सबैलाई thank you, धन्यवाद। अब अर्को भिडियोमा म आउनेछु। सो आजको लागि चाहिँ यो भिडियो यति नै गाइस। म चाहिँ पुरा फिल्टर सिल्टर पनि लाउँदिनँ हो, यस्तो झुसुङ्ग भइरहेको छु, किनभने अघि दिन काम गरेको नि त 3 बजेदेखि, त्यही भएर मोमो पकाउँदाखेरि अलिकति टाइम लाग्छ अनि मिहिनेत धेरै गर्नुपर्छ। खाँदाखेरि त मिठो हुन्छ साथीहरू, तर के गर्ने अब बनाउनै पर्यो, खानै पर्यो। सो आजको कार्यक्रम यति नै। See you next time, फेरि भेट्नेछु अर्को भिडियोमा। राख्छौँ, बाई बाई।